Pran Lychee Drink. Taste the fun.
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
फेरि यो खाना बनाउने बेला कसको फोन आयो यो? कति लामो नम्बर, यहाँको त पक्कै पनि होइन, विदेशकै नम्बर हुनुपर्छ। विदेशमा को छ त हाम्रो? कोही पनि छैन। ह्या जेसुकै होस् उठाइदिन्छु, ब्याट्री फुल छँदैछ। हेलो हेलो, ल फेरि काटियो। काम गरिरहेको बेलामा कस्तो बाक्लो प्याजको बोक्रा पनि। हे तेरिका, कतिचोटि आइरहेको यो। हेलो हजुर, के नाम भन्नुभयो? काम इच्छा शर्मा? ए ए ए खाम इच्छा शर्मा। आहा, कस्तो राम्रो नाम, स्वर त झनै कति मिठो। के रे पुरस्कार पर्या रे? कतिको पुरस्कार? 1,50,000 पाउन्ड। 1,50,000 पाउन्ड। फेरि आँखा तिर्मिर भयो, फेरि रक्तचाप बढ्यो। 1,50,000 पाउन्ड।
ओहो, अब यो छिमेकीसित झगडा गरेर केही पार लाग्ला जस्तो लागेन। आफूले उता 2 फिट जग्गा मिच्यो भनेर भन्नु गएको, उनले आएर यहाँ आएर नाप्दाखेरि 3 फिट जग्गा मिच्यो भन्छन्। अब कोठै सुँधो भत्काउनु पर्ला जस्तो छ। होइन, कसरी मिच्यो मिचिन्छ यो? त्यस्तो मिच्या जस्तो पनि लाग्दैन। होस्, अब बाजेलाई फकाउनै जानु पर्ला जस्तो, मर्निङ वाक गर्न जाउँ भन्नु पऱ्यो। 2-4 दिन लिएर हिँडेपछि कसो नफकेला नि त। छिमेकीसित कति झगडा गर्नु के गर्नु, बरु यसै गर्नु पर्ला जस्तो छ। खडानन्दजी, ए खडानन्दजी, खडानन्द गुरु।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
छिमेकी छिमेकी भएपछि यसरी गमक्क फुलेर बस्नु पनि त राम्रो होइन नि गुरु। अब मिलिजुली बसौँ भनेर नि। भाग्यको खेल र छिमेकीको सम्बन्ध भने त आफैले बदल्न सकिन्छ नि गुरु।
ए गुरु, कति यो ट्याङ्ग्रेङ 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 पारिरहेको भने छोडिदिनुहोस् यो ट्याङ्ग्रेङ ट्याङ्ग्रेङ पार्न, बरु यसो मर्निङ वाक जाउँ भनेर बोलाउन आएको। हिँड्नुहोस् जाउँ मसित। भगवान् भन्ने कुरो त प्राणीहरूको आत्मामा हुन्छ। पूजा सक्नुहोस्, पूजा सकेर भुजा खानुभन्दा पहिला यसो दुईजना घुमेर आउँ नि त।
ए भनेपछि भगवान् यो तपाईँको ज्यानभित्र पनि हुनुहुन्छ?
हो हो,
ए त्यसो भए म तपाईँको हृदयभित्र छिरेर अगरबत्ती बालेर घन्टी बजाउँ त? भगवान् भित्र हुन्छन् भनेरै बगरेले खसी काटेर त्यो खसी भित्र भित्रभित्रै भगवान् खोज्या हो त?
भइगयो, यो कुरा छोडिदिउँ। I am late, I am now go, tomorrow you and me morning walk go. Okay Guru? ल अहिले म लागेँ है त हजुर। हस् नमस्ते।
नमस्ते। हिजोसम्म निम जस्तो तितो, आज एकाएक मह जस्तो गुलियो। पक्कै यसमा केही राज छ। युरोपबाट आएको मान्छे न हो, आफ्ना मात्रै ग्रह बिग्रेर हुँदैन। छिमेकीको ग्रह बिग्रियो भने पनि यस्तै दशा लाग्छ। हरिओम बिग्रिएका छिमेकीको ग्रह शान्ति शान्ति। हरिओम बिग्रेका छिमेकीको ग्रह शान्ति। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देव सर्वकार्य सुसर्वदा। हरि ओम श्री गणेशाय नमः। हरि ओम जयन्ती मङ्गलकाली भद्रकाली कपाली नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम।
यो गर्मीमा के चिया खानु, जुसै खानु पर्ला। चिया चाहिँ भाँडामै जा, अब यो जुस चाहिँ यो गिलासमा जा। फेरि फोन आयो। ओहो, 1,50,000 पाउन्डवालीको फोन आयो। के गर्ने होला अब? यो यहीँ उठायो भने आफ्नै रक्तचाप बढेर आँखा तिर्मिर तिर्मिर गरिहाल्छ। के गर्ने? बा, ए बा, बा,
के बाबा गरेर कराइरहेको बाछो करा जस्तो हुन त मान्छे बाछो जस्तो छ। म पूजा गर्न बसेको छु, कराएको छ कराएको छ, ध्यानमा बस्न पनि दिँदैन। भयो के?
मलाई 1,50,000 पाउन्डको चिट्ठा पर्यो के बा, बेलायतबाट फोन आइरहेछ।
हेर न यसलाई अचम्म लागेको, जाबो 1,50,000।
अब 1,50,000ले 1,50,000 पाउन्ड कति हुन्छ थाहा छ बा?
कति हुन्छ? कति
साला खाला नेपाली 2 करोड हुन्छ,
कति रे फेरि भन् त?
नेपाली 2 करोड।
नेपाली 2 करोड।
बा बा बा, हुँदैन, हुन्छ कि हुँदैन।
नमो नारायण।
बालाई भन्यो भने त बा आफै ढल्छन्, सुक्या ढोड जस्ता छन्। यहाँ फोन पनि आएको आएछ। तेरिका, आफै उठौँ भने आफै ढलेला भन्ने पिर कसलाई भन्ने होला त? तेरिका, मुनमुन मुनालाई भन्नु पर्ला जस्तो छ। हो मुनमुन, ए मुनमुन, मुनमुन,
लौ न, के भयो, किन चिच्याएको यसरी?
मलाई ल घन्टी नै बन्द भयो, फोनै अफ भयो।
मोबाइलमा फोन नआएर के आउँछ त? हिरामोती सुनाउँछ के आत्तिर होला जाबो फोन आउँदा पनि।
पहिला मेरो कुरा त सुन। फ्याट्ट चिट्ठा परेको कुरा गर्दा यही पो ढल्ने हो कि? होस्। सुन न, तिमी यो खाटमा उभि है, म तल बस्छु, अनि मैले भनेपछि तिमी यो ट्वाकको पानी हालिदेऊ ल।
ए के भेजा फ्राई हुने कुरा गरेर बौला जस्तो भएको चाहिँ के हो त्यो चाहिँ भन न।
चुप लाग नि एकछिन, मैले जे जे भन्छु त्यही त्यही मान। म यो फोन उठाएर तल बस्छु, तिमी चाहिँ मलाई पानी बिस्तारै टाउकोबाट खनाइदेऊ।
ए दिमाग चाहिँ साँच्चै खुस्क्या रहेछ है तिम्रो। तिम्रो त्यो खप्परमा पानी खन्यो त हाम्रो कोठा हिलामे हुँदैन। फेरि तिमी फोनमा बोल्दा तिम्रो टाउकोमा पानी चाहिँ किन खन्याउनु पर्यो?
हे ईश्वर, ईश्वर त आफै हो क्यारे। हे भगवान, कसरी सम्झाउनु यसलाई? ल फोनै काट्यो, कुरुक्क मैले भने मान्नु पर्दैन थियो।
हजुर जस्तो मान्छेसँग परिचय गरेर सङ्गत गर्न पाउँदाखेरि एकदमै आनन्द आयो मलाई त। तर यो मर्नी वाक भने त मर्नी नै वाक रहेछ नि त।
2-4 दिन हिँडेपछि बानी परिहाल्छ नि। ल हेर त, यी हामी युरोपमा बस्ने मान्छे, युरोपमा त सधैँ मर्निङ वाक गर्थ्यौँ, क्या फुर्तिलो छु ल हेर। त्यहाँमाथि पनि मसित सङ्गत गर्न पाउनु भने ठुलो कुरो हो। चान्चुने मान्छेले हामीसित हिँड्नु पाउँछ? नमो नारायणका भाडामा बस्ने मान्छे मसित मर्निङ वाक, ल हेर त त्यो।
हो हजुर, हो हजुर, युरोपमा बस्ने, मेरो छोरो अमेरिकामा बस्ने।
ल ठिक छ ठिक छ। ओ यहाँ मिट पसल रहेछ।
मिट के हो हजुर यो मिट भनेको?
ल मिट भनेको मासु, इङ्ग्लिसमा मिट भन्छ। ओ साहुजी,
हजुर
यो खसीको मिट यति हो?
छ, अरू नि छ। कति राखौँ तपाईँलाई?
ल कति राख्नु भन्ने खै? 1 किलो मात्रै लैजाउँ क्यारे?
राखिदिउँ?
अँ 1 किलो राख्नु त।
एकछिन बाबु एकछिन, म त गाउँमा सिँगै खसी बोका ढालेर खाएको मान्छे हो, त्यसरी मासु राखेर हुन्छ? अलिकति ढाडको राख, अलिकति फिलाको राख, अलिकति कलेजो राख, अलिकति गर्दनको राख, अलिकति ह्याकुलोको राख, त्यसरी पो हो त।
ल राखिदिइहाल्छु नि, गर्दनको राखिदिन्छु अलिकति।
ए त्यो होइन, बोसो भएको राख्नु थाल्छ फेरि। अर्को राख, अर्को राख, अर्को राख।
चुप लाग न चुप लाग, उहाँले मिलाएर हालिहाल्नुहुन्छ नि।
कहाँ हजुर पनि हजुरकै लागि बोलिदिरहेको छु के। अब हजुर युरोपमा बसेको मान्छे जस्तो पाए त्यस्तै मासु खाएर हुन्छ? स्वास्थ्यको ख्याल गर्नु परेन? जस्तो पाए त्यस्तै मासु लान दिन्छु म। ए बाबु त्यो फिलाको मासु राख त, फिलाको मात्रै, बोसो हटाउने त्यहाँ।
त्यसरी फिला फिलाको मासु मात्रै काटेर दिन मिल्दैन बाजे। अनि तपाईँलाई फिलाको मात्रै मासु दिएपछि हड्डी भएको चाहिँ कसले लिएर जान्छ नि?
हड्डी भएको कुकुरलाई देऊ। व्यापारी मान्छे भएपछि ग्राहकले जे भने त्यही दिनु पर्दैन?
हाय तेरी, कति क्याउ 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 कराएको भने चुप लाएर बस न, उहाँ आफै जानिहाल्नुहुन्छ नि। अ भाइ उहाँको कुरा नसुन, ल आफै राम्रो खालको चाहिँ 1 किलो मासु हाल त।
हस् हजुर,
खबरदार, मैले जे जे भन्छु त्यही त्यही हाल्ने त्यहाँ।
तपाईँ आफै आउनुहोस्, कुन कुन मासु हाल्नु मन लाग्छ आफै आएर हाल्नुहोस्।
ल बाबु आफ्नै हिसाबले हाल, के के हाल्नुपर्छ हाल।
ए तेरी, कसरी मासु काट, यहाँ लुगा परेन।
त्यो एक टुक्रा मासु तपाईँको लुगामा पर्यो भने फ्रीमा भयो, लगेर सेकुवा बनाएर खानुहोस्। मासु पसलमा मासु काट्दाखेरि मासु नपरेर के सुन चाँदी पर्छ त? वाइयात।
मुनेको त मस्ती हुने भयो अब। ईश्वरले मन पराइहाल्नु। त्यो खडानन्दलाई पनि शिखाले लिखा बनाएर पोको पारिहाल्यो। अब एउटा तिलो हुने खाने केटो नखोजिकन भएन। होइन, यो शिखासँग त बुढोको पहिलादेखिकै चक्कर थियो है क्या। त्यो त कसरी बच्चा हुन्थ्यो? आई कहाँ गएर आएको त?
ए किन एक्लै त?
अब के गर्नु त, कोहीसँग सँगै बस्नु त भन्नु पनि तिम्रो जस्तो साथ दिने कोही छैन।
ल होइन, के कुरा गरे तिमीले? मैले त तिम्रो कुरै बुझिनँ। मलाई चाहिँ साथ दिने यहाँ को छ र?
हेर नि त्यहाँ ठिक्क पारेकी, मलाई त केही थाहै नभए जस्तो। अनि कति महिना भयो त?
ए बसेको?
अँ बसेको बसेको
बसेको त्यही 1.5 महिना जति भयो।
1.5 महिना? ए त्यही भएर पो थाहा नभएको रहेछ त 1.5 महिनामा।
त्यही त, 1.5 महिना भइसक्यो, पत्तै छैन भनेको। हिजो अस्ति जस्तो लाग्छ बसेको।
हेर हेर नकचरी, कस्तो लाज पचाएर बोलेकी। अनि खडा त दाइसँग चाहिँ पहिलादेखिकै चिन्जान हौ?
होइन, भर्खर भर्खरै हो, यतै आएर भेटेको। साह्रै राम्रो मान्छे, साह्रै सहयोगी उहाँ त।
कति छिटो त हौ अनि सम्बन्ध सुमधुर भएको।
त्यही त, पहिलेदेखि नै चिनजान जस्तो, साह्रै सहयोगी मान्छे। मलाई त साह्रै मन पर्यो उहाँ त।
त्यही त, साह्रै राम्रो छ सहयोग, पछि पनि राम्रै होस्।
अनि तिम्रो चाहिँ कति भयो बसेको?
मेरो
ल मलाई त भोक पनि लाग्यो, जान्छु ल, बाई।
ए भनेपछि हजुरको छोरो युरोपमा?
हो त, 10 वर्ष जति भइसक्यो।
अब मेरो छोरो पनि युरोपै जान्छु भन्थ्यो, अलिक कमाइ कम रहेछ अमेरिका जान्छु भनेर गयो।
ए अमेरिकामा? अमेरिका कुन ठाउँमा नि?
कुन ठाउँमा हुनु नि, अब अमेरिका नेपालीहरू गएर कहाँ बस्छन् भन्ने कुरो त्यो त हजुरलाई थाहा हुनुपर्छ नि त।
ए बाल्टिमोरमा होला।
हो हजुर हो। ल हेर्नुहोस् त, ठ्याक्कै नेपाली नाम जस्तै बाल्टिमोर, यहाँ अब बिर्ता मोड भिट्टा मोड भने जस्तै बाल्टिमोर। अनि हजुर अमेरिका जानुभएको छ त?
गएको त छैन, यसपालि जाने विचार गरेको छु।
बुढा गाह्रो छ, गफ हानिदिनु पऱ्यो। ल हेर्नुहोस् त हजुर, अमेरिका भन्ने ठाउँ एकदमै सफा, एकदमै सुन्दर। बाटो भन्नुहुन्छ भने हजुर चिल्लै कति सफा, त्यही बाटोमै भात पस्केर खाए पनि हुने। अब नेपालमा त जुत्ता चप्पल घर बाहिर खोलेर जानुपर्छ नि, त्यहाँ त सिधै बैठक कोठामा हो, सुत्ने बेला मात्रै खोल्ने हो। ल हेर्नु त, हजुरले यो सेतो गन्जी बिहान मर्निङ वाक जाँदा लाउनु भयो होला, अहिले हेर्नु त दागै दाग भएर कति मैलो भइसक्यो। अमेरिकामा त आज लायो भने एक वर्षसम्म लाउँदा पनि मैलो हुँदैन। ल म त अमेरिका वर्षमा 3-4 चोटि जान्छु। अब साँच्चै भन्नुपर्दाखेरि नेपाल अमेरिका भनेको त भान्सा यहाँ, पाइखाना उहाँ, यहाँ खान्छु खसाल्न उहाँ जान्छु।
अनि बाल्टिमोर कहाँनिर हो त छोरो बस्ने?
बाल्टिमोर नजिकै हो, बाल्टिमोरबाट यसो घुमेपछि कराइटार भन्ने आउँछ, त्यहीँ बस्छ मेरो छोरो।
कराइटार? अमेरिकामा पनि कराइटार?
हजुर पनि अब नेपाली नै नेपाली बस्ने ठाउँ भएपछि नेपाली नाम हुँदैन त टार। त्यहाँ त भुम्लु टार, मजिम टार, घ्याम्टे टार, सुइचा टार, कति हो कति टारै टार। म त धेरै ठाउँमा घुमेँ नि त हजुर। हिजो आज त छोराले भनेको अमेरिकामा पनि नेपाल बन्द गर्छन् रे।
होला होला, नेपाली जहाँ बन्द जान्छ त्यहाँ। जस्तै हाम्रो नेपालमा छन् नि खेलहरू, volleyball, football, swimming pool, cricket जस्तै बार भत्काउने, आन्दोलन गर्ने, टायर बाल्ने खेल पनि राख्दै भए हाम्रा नेपालीले त स्वर्ण पदक त कति ल्याउँथे कति ल्याउँथे। यस्ता सजिलो खेल राखेनन् अनि कहाँबाट नेपालीले चाहिँ स्वर्ण पदक पाउनु भने? धन्न एउटा क्रिकेटले चाहिँ नेपालीको इज्जत बचाएको छ है।
ल भात मार्दा मार्दै हजुरको घर पनि आइपुग्यो। अब यो मासु मजाले परपर्ती भुटेर आनन्दले खाएर विश्राम गर्ने होला त नि, होइन?
अब त्यसै गर्नु पर्ला।
आज भान्सा हाम्रैतिर गरौँ भन्ने पनि त हुन्थ्यो नि। एक छाक भयो भने टर्थ्यो, मासु र भात नराम्रोसँग झ्याम्का झ्याम हानिन्थ्यो।
ल अब त्यसै गरौँ है त, भोलि बिहान मर्निङ वाक जाँदाखेरि भेटौँला। पोको पाउँछ।
कस्तो लोभी रहेछ, युरोपमा बसेर आएको भनेर फुर्ती लाउँछ। म चाहिँ मासु खानै नपाएको होइन नि त, गाउँमा सिँगै खसी ढालेर खाएको मान्छे पो हो त म। भित्र गएर मासु भात खाउँ भनेर के जान्थ्यो रे?
झन् अघि मासु किन्ने बेला त्यत्रो सहयोग गरिदिएँ, ह्याकुला ह्याकुला राख्न लगाइदिएँ, अहिले भित्र जाउँ पनि भन्दैन।
1.5 महिना भइसक्यो। 1.5 महिना? ए त्यही भएर पो थाहा नभएको रहेछ त। त्यही त।
एकछिन पख त, कहाँ त्यसरी मासु राखेर हुन्छ? म त गाउँमा पुरै सिङ।
मलाई नि, मलाई छ नि, ल घन्टी नै बन्द भयो।
मलाई सोधौँ कि जस्तो त लागिरहेको।
आहा हो र, मलाई तपाईँको कुरा सुनेर त के गरौँ गरौँ जस्तो भयो। के भनौँ?
भारतको प्लेट चाइनातिर सरो भनेर भन्थे, तर त्यसको उल्टो पो भयो त। यहाँ त चाइना पनि भएर भारत।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।